नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा अझै नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यस्ता यस्ता खालका भिडियोहरू हेर्नु पाउनुहुन्छ। आजको भिडियोमा म यहाँहरू सामु केही स्टक 200 भन्दा मुनिका केही स्टकहरू, 200 भन्दा पनि मुनि गइसकेका छन् केही स्टकहरू, ती स्टकहरू रहेका छन्। ती स्टकहरूको टेक्निकल एनालिसिस के कस्तो अवस्थामा रहेका छन् त ती स्टकहरू बारे जानकारी यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, भिडियो अति नै महत्त्वपूर्ण हुनेछ। यो बेलामा हामीले यस्ता यस्ता खालका स्टकहरू किन्यौँ भने निश्चय पनि एउटा राम्रो आम्दानी हामीले गर्न सक्छौँ भन्ने कुरा मेरो चाहिँ ठम्याइ छ यिनी स्टकहरूमा है भन्ने कुरा यहाँहरूलाई जानकारी गर्दै आजको टेक्निकलतिर जान चाले। यहाँ देख्न सक्नुहुन्छ यो शिवश्री हाइड्रो पावर लिएको छु मैले पहिलो। यो देख्न सक्नुहुन्छ यसको मूल्य भनेको अहिलेको अवस्थामा चाहिँ 190 पुगेको छ, 200 भन्दा मुनि रहेको छ। अब यसको रेसिस्टेन्स सपोर्ट हेर्छौँ भने 161 देखि लिएर 164को एउटा ग्रे सपोर्ट रहेको छ भने 177देखि लिएर 179सम्मको एउटा पर्खाल रहेको छ। यो पर्खालसम्म चाहिँ यो आउन सकेको छैन, तर यहाँबाट अहिले बाउन्स ब्याक दिएको छ, योभन्दा तल नजाला। यहाँबाट बाउन्स ब्याक दिएको अवस्था देखिन्छ, बाउन्स ब्याक दिएको जस्तो देखिन्छ। यो चाहिँ हामी देख्न सक्छौँ यो बेरिस एन्गल्फिङ फर्म गरेको छ, बेरिस हरामी जस्तो यो रहेको छ, यो बेरिस हरामी पनि फर्म गरेको छ। त्यस कारणले गर्दाखेरि अब बेरिस हरामी भ्यालिड भएर तलतिर गयो भने चाहिँ अझै थप यहाँसम्म आउन सक्ने सम्भावना 156सम्म, तर योभन्दा तल सकेसम्म नजाला। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो चाहिँ तलै झरेको कारणले गर्दाखेरि यो स्टकमा चाहिँ हामी मजाले एकुमुलेसन गर्न सकिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै, अर्को यो देख्न सक्नुहुन्छ यो फिबोनाची रिट्रेसमेन्टबाट पनि हामी यो स्टकलाई हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसको त्यति खास नराम्रो अवस्था हामी देख्दैनौँ, राम्रै अवस्था छ, किनकि यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन छ। यो ट्रेन्ड लाइनभन्दा मुनि आयो भने त्यसपछि चाहिँ हामी एक्जिट हुँदा बेटर होला जस्तो देखिन्छ। तर बेरिस हरामी बनाएको कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हामी के देख्न सक्छौँ भनेपछि यसमा चाहिँ अहिलेको अवस्थामा अब भोलिको दिनमा चाहिँ के कस्तो रणनीति बनाउँछ, यसले कस्तो क्यान्डलस्टिक बनाउँछ, त्यो क्यान्डलस्टिक बुझेर चाहिँ हामीले यसमा चाहिँ एन्ट्री गर्दा बेटर होला जस्तो देखिन्छ है अहिलेको अवस्था। अब हामीले चाहिँ देख्न सक्छौँ यसले कन्फर्मेसन चाहिँ दिएको छैन होइन, तर हामीले बाई गर्न चाहिँ सक्छौँ, किनभने चाहिँ जबसम्म यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनभन्दा मुनि छ, माथि छ, तबसम्म हामी यो तल जाला जस्तो देखिँदैन। तर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर गयो भने चाहिँ थप तल जाने सक्ने चान्सेसहरू बढी देख्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो एकदम कन्सोलिडेसन फेस रहेको छ, देख्न सक्नुहुन्छ यहाँ रहेको छ। यो लामै समयसम्म यसरी हामी हेर्दै जान्छौँ भने यो स्टकले चाहिँ यो एरियामा धेरै कन्सोलिडेसन गरेको हामीले देख्छौँ है। यो पुरै देख्न सक्नुहुन्छ, यो यसरी मजाले कन्सोलिडेसन गरेको धेरै लामो समयसम्म यसरी यो एरियामा कन्सोलिडेसन गरेको छ। त्यस कारणले गर्दा योभन्दा तल सकेसम्म नगरेर योभन्दा तल पनि गयो भने यसको अन्तिम सपोर्ट भनेको 155 रहेको छ। त्यस कारणले गर्दा 155को स्टप लस लगाएर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, यो स्टकलाई बाई गर्न सक्छौँ। योभन्दा मुनि आयो भने चाहिँ यो स्टकको देख्न सक्नुहुन्छ 149सम्म आउने हामी देखिन्छ। योभन्दा तल सकेसम्म नजाला है। अब योभन्दा तल गयो भने यो बेरिस हरामी भ्यालिड भयो भने लगभग 147सम्म आउँछ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा चाहिँ कस्तो क्यान्डलस्टिक बनाउँछ त्यो फर्म गरेको आधारमा चाहिँ हामीले यसमा चाहिँ एन्ट्री गर्दा बेटर होला जस्तो देखिन्छ है। त्यसै गरी अर्को स्टक लिएको छु मैले यो एचडिएचपिसी अर्थात् Himal Dolakha hydro power company limited. यसको पनि देख्न सक्छौँ यो सपोर्ट एरिया रहेको छ, यो रेसिस्टेन्स एरिया छ, तलतिर आइसकेको अवस्था छ। यो पनि देख्न सक्नुहुन्छ यो एरियाबाट तलतिर खसेको थियो, यसरी क्यारेक्टर चेन्ज गरेको थियो, तलतिर आइसकेको छ। अब यो एरिया यसको भनेको अन्तिम सपोर्ट एरिया रहेको छ। अब योभन्दा नि मुनि आयो भने अब हामीले के देख्न सक्छौँ भनेपछि यो यसको सपोर्ट भनेको यो रहेको छ होइन। यो अहिले अब योभन्दा 163 भन्दा मुनि आयो भने यसको अन्तिम मुनि भनेको चाहिँ यो रहेको छ। यहाँबाट जाँदा सुरु गरेको थियो 133, सकेसम्म यो अहिले योभन्दा तल नजाला। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ यो बेलामा चाहिँ हामी एन्ट्री गर्दा बेस्टै होला जस्तो देखिन्छ है। किन बेस्ट भयो भने पनि यो समय यहाँसम्मको प्रफिट चाहिँ हामीले खान सक्छौँ, केही नभए पनि होइन। अनि भोलि गएर रेली नै दियो भने पनि 1-2 वर्ष होल्ड गऱ्यो भने पनि केही फाइदा त हामीले कमाउन सक्छौँ, राम्रै फाइदा कमाउन सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी यो स्टकलाई लिएर बस्यौँ भने चाहिँ राम्रै प्रफिट होला जस्तो देखिन्छ। अनि ट्रेन्ड लाइनबाट यसरी हेर्छौँ भने अहिलेको अवस्थामा यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन छ अझैसम्म। त्यस कारणले गर्दा मैले पहिले पनि विगतका दिनहरूमा पनि भन्दै आएको छु कि ट्रेन्ड लाइनभन्दा माथि जबसम्म रहन्छ तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ। ट्रेन्ड लाइनभन्दा मुनि गयो भने त्यसपछि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ भनेर भनेको थिएँ। तर यो माथि नै सस्टेन छ। अब यसलाई ब्रेकआउट चाहिँ गरेको छ तलतिर। अब भोलिको दिनमा कस्तो प्रतिक्रिया देखाउला त्यो प्रतिक्रिया बुझेर त्यसपछि हामी लगानी गर्दा राम्रो होला जस्तो। तर अहिलेको अवस्थामा चाहिँ मेरो चाहिँ मैले भन्नुपर्दा मेरो विश्लेषणमा चाहिँ मैले भन्नुपर्दा अहिले बेस्ट बाई चाहिँ भएको ठाउँ टाइम चाहिँ भएको छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहेँ है। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हामी बाई गर्दा बेटरै होला जस्तो देखिन्छ। तर यसको यो देख्नुहुन्छ तल आयो भने पनि यहाँसम्म आउने चान्सेस त देखिन्छ है स्टप लस, तर सकेसम्म यहाँसम्म नआउला, यो सपोर्टसम्म नआउला भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। कुन कम्पनी भनेर हेर्छौँ भने HDFC को कुरा आयो है। यसै गरी अपरको पनि हेरौँ, अपरको पनि यसरी हेर्छौँ भने यो पनि 200 मुनिको छ। अनि जति स्टकहरू मैले हेरेको छु यो सबै 200 मुनिको छन्। अप्पर तमाकोसीको पनि हामीले हेर्छौँ भने अब यो देख्न सक्नुहुन्छ यो ठ्याक्कै सपोर्ट जोन नजिकै आएको छ। अब यो सपोर्टभन्दा माथि यहीँबाट ब्रेकआउट दियो भने अझै राम्रो होला। र यसको 185देखि 183देखि लिएर 186सम्मको एउटा डिमान्ड एरिया छ, यसलाई पनि ब्रेकआउट गरेर गयो भने भोलिको दिनमा थप माथिसम्म जाने चान्स देखिन्छ। यहाँसम्मको पहिलो टार्गेट भनेर हेर्छौँ भने यो एरियालाई हामी पहिलो टार्गेट मान्न सक्छौँ 195सम्म। अनि त्यसपछि यसलाई पनि ब्रेकआउट गरेर गयो भने माथि जाने सम्भावना चाहिँ बढी हामी देख्छौँ। तर अहिलेको हिसाबमा चाहिँ यसरी हामी यही एरियाबाट चाहिँ हामीले फिबोनाची रिट्रेसमेन्ट लिएर हामी यसलाई काउन्टिङ गर्छौँ भने कस्तो अवस्था देखिन्छ भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसले कन्फर्मेसन चाहिँ दिएको देखिँदैन। किनभनेपछि यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनभन्दा मुनि गइसकेको अवस्था छ। अब जबसम्म अब यो ट्रेन्ड लाइनभन्दा मुनि छ, अब भोलिको दिनमा चाहिँ यहीँबाट ब्रेकआउट गऱ्यो भने यो ट्रेन्ड लाइनलाई फेरि ब्रेकआउट गरेर माथि जानेछ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो स्टकलाई चाहिँ अब यो भोलि के कस्तो प्रक्रिया खेल्दा त्यसपछि चाहिँ हामी बेटर हुन्छ जस्तो लाग्छ मलाई। अब यसले चाहिँ यसलाई ब्रेकआउट गऱ्यो भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भने अनि हामीले चाहिँ बाई गर्दा बेटर होला जस्तो देखिन्छ है यो स्टकमा अपरमा पनि। तर तबसम्म चाहिँ हामीले चाहिँ यसलाई के गर्नु पर्यो, यसलाई चाहिँ जसको जसको छ होल्ड गर्नु पर्यो। अनि सकेसम्म हामी एभरेजिङ गर्न पनि सक्छौँ र यसलाई एभरेजिङ गरेर जान पनि सक्छौँ। जो जसको छ छैन, जो जसको छैन उहाँहरूले चाहिँ यो एरियालाई स्टप लस राखेर बाई गर्न सकिन्छ है। यो देख्न सक्नुहुन्छ 166लाई त्यो एरिया देख्न सक्नुहुन्छ, यस्तो रहेको छ यो। यसको यो एकदम स्ट्रङ डिमान्ड एरियालाई ब्रेकआउट गरेर तलतिर आइसकेको छ। अब योभन्दा तलबाट त सकेसम्म जाने चान्सेसहरू त त्यस्तो देखिँदैन, त्यस कारणले नजाला है। त्यसै गरी अर्को स्टक रहेको छ BHL, यसको पनि त्यस्तै छ, देख्न सक्नुहुन्छ कन्डिसन एकदम मजाले माथिबाट झरेको छ। अनि अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै यो सपोर्टलाई यो र यो रेसिस्टेन्ट बनाएको अवस्था देखिन्छ, यो सपोर्ट र यो रेसिस्टेन्ट बनाएको देखिन्छ होइन। यो सपोर्ट 169 अनि यो रेसिस्टेन्ट बनाएको 192 200सम्मको यो रेसिस्टेन्ट रहेको छ। र यो रेसिस्टेन्टलाई अब यसले ब्रेकआउट गर्ला वा नगर्ला होइन हामीले बुझ्न सक्छौँ। तर हामी हेर्दै जाउँ यसलाई चाहिँ कस्तो अवस्था हुन्छ। यो देख्न सक्नुहुन्छ यो सपोर्ट 229को 29सम्म चाहिँ यसले चाहिँ के गर्न सक्छ, 229सम्म चाहिँ जाने चान्सेसहरू चाहिँ हामी देख्छौँ। तर अहिलेको अवस्थामा चाहिँ पहिलो चाहिँ यसको खुड्किलो भनेको यो रहेको छ, यसलाई ब्रेकआउट गर्नु पर्यो है। त्यसरी हामी यसलाई फिबोनाचीबाट पनि हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने फिबोनाची रिट्रेसमेन्टबाट चाहिँ हेर्छौँ भने यो हाईलाई लिन्छौँ भने अहिलेको अवस्थामा चाहिँ देख्नुहुन्छ यसभन्दा लगभग माथि नै सस्टेन छ, अझै पनि सस्टेन छ। अब मैले पहिला पनि भनेको थिएँ यो एरियामा मजाले ब्रेकआउट गरेको थियो, केही लामो गयो यहाँसम्म गयो, तर योभन्दा फेरि यहाँ आयो। अब यसले चाहिँ यहाँसम्मको चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गरेर गयो भने चाहिँ चेन्ज हुन सक्छ। त्यस कारणले गर्दा अझै पनि माथि सस्टेन छ। अब यसले चाहिँ ट्रेन्ड लाइन मात्रै बनाउनु पर्ने आवश्यकता देखिन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यसलाई बाई गर्दा बेस्टै होला जस्तो देखिन्छ है। बेस्ट बाईमा चाहिँ छ। त्यस कारणले गर्दा मैले अस्ति पनि भनेको थिएँ, त्यो एकजना साथीले 180मा कतिमा किन्नु भन्नुभएको थियो, तर मैले भनेको थिएँ यो थप तल जान झर्न सक्छ, त्यस कारणले गर्दा त्यहाँ वेट गरेर भने, तर यो बेला चाहिँ बेस्ट बाई गर्ने बेला चाहिँ भएको हो भन्ने कुरा मैले यो भिडियोबाट यहाँहरूलाई जानकारी गराउन चाहेँ है। त्यसै गरी यो KBL रहेको छ, देख्न सक्नुहुन्छ यो कुमारी ब्याङ्क लिमिटेड। यो कुमारी ब्याङ्कको पनि देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ मजाले। अब यसलाई चाहिँ पहिलो टार्गेट भनेर हेर्छौँ भने कुमारी ब्याङ्कको चाहिँ यतिसम्मको हुने चान्सेस बढी देख्छौँ हामी। तर अहिलेको अवस्थामा चाहिँ यो ब्याङ्कलाई चाहिँ हामी ढुक्क भएर एन्ट्री गर्न सकिन्छ, राम्रो अवस्थामा छ। त्यस कारणले गर्दाखेरि यो ब्याङ्कमा चाहिँ हामी एन्ट्री गर्दा बेटरै होला जस्तो देखिन्छ। फेरि पनि यो हाईबाट लियौँ हामी काउन्टिङ गरौँ, यो हाईबाट यो लोसम्म के कस्तो अवस्था छ ट्रेन्ड लाइनको अवस्था भनेर हेरौँ। सबैभन्दा पहिलो अब ट्रेनको यसरी कन्डिसन हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ यो लो नै ल्याउँ हामी। यो लोभन्दा अहिलेको अवस्थामा यो लोलाई लिन्छौँ भने हामी देख्न सक्नुहुन्छ ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन छ। अब ट्रेन्ड लाइनभन्दा तल आउनको लागि चाहिँ के गर्नु पऱ्यो, यो सपोर्टलाई चाहिँ ब्रेकआउट गरेर तलतिर आउनु पऱ्यो। र जबसम्म यो माथि सस्टेन छ तबसम्म हामी ढुक्क हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ बेस्ट बाई हुन सक्ने चान्सेसहरू बढी देख्छौँ है। यो ब्याङ्कमा पनि कुन ब्याङ्क भनेर हेर्छौँ भने कुमारी ब्याङ्क लिमिटेड रहेको छ है। त्यसै गरी एकेजेसिएलको पनि हेरौँ। एकेजेसिएलको पनि टेक्निकली अवस्था यस्तै हेर्छौँ भने सपोर्ट रेसिस्टेन्टको कुरा गर्छौँ भने यो सपोर्ट बनाएको छ र यो रेसिस्टेन्ट रहेको छ, रेसिस्टेन्ट जोनमा रहेको छ। अहिलेको अवस्थामा चाहिँ यसरी अङ्कु खोला जलविद्युत कम्पनी लिमिटेडलाई चाहिँ यसरी हेर्छौँ भने यसको पनि देख्न सक्नुहुन्छ। यो अब यसले यसलाई ब्रेकआउट दियो भने यसको पहिलो टार्गेट चाहिँ यो हुनेछ होइन। यसलाई पनि ब्रेकआउट गरिदियो भने यसले अझै थप माथि जाने चान्सेसहरू बढी देख्छ। त्यस कारणले गर्दाखेरि अहिले यसले ठ्याक्कै करेक्सन फेस गरेको छ, तर यो एरियामा चाहिँ कन्सोलिडेसन फेस गरेको छ। हायर हाई बनायो, हायर लो, लोयर हाई नै बनाएको छ, हायर हाई बनाएन, योभन्दा तल आएको छ, लोयर हाई बनायो अनि त्यसपछि योभन्दा मुनि नै आएको छ। त्यस कारणले गर्दाखेरि अझै पनि यो हाई बनाउनका लागि यसले ब्रेकआउट गर्नुपर्ने थियो, यहाँ सकेन ब्रेकआउट गर्न, नसकेर फेरि यहीँ कन्सोलिडेसन भएको छ। अब यहीँबाट फर्क्यो भने पनि यसको फेरि चाहिँ के हुन्छ, अबको दिनमा चाहिँ अब फर्क्यो भने यसले पक्का पनि यहाँबाट फर्क्यो भने यहाँसम्मको चाहिँ हामीले प्रफिट कमाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिले करेक्सन फेसमै रहेको छ र अहिले हामी बाई गर्छौँ भने यहाँसम्मको स्टप लस राखेर 180सम्मको स्टप लस राखेर चाहिँ अगाडि बढ्ने चान्सेसहरू बढी देखिन्छ भन्ने कुरा यो पनि मैले यहाँहरूलाई भन्न चाहेँ है। तर यसको चाहिँ यो हाईबाट चाहिँ हामी मापन गर्छौँ भने कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने फिबोनाची रिट्रेसमेन्टबाट यसरी हेर्छौँ भने यो लोसम्म हेर्छौँ भने योभन्दा माथि नै ट्रेन्ड लाइनभन्दा माथि अझै पनि सस्टेन छ। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको अवस्थामा चाहिँ बेस्ट बाई हुने चान्सेसहरू बढी देख्छौँ। कुन कम्पनी भनेर हेर्छौँ भने एकेजेसिएल कम्पनी लिमिटेड। त्यसै गरी हिमालयन ब्याङ्क लिमिटेडको पनि हेरौँ, यसको पनि देख्न सक्नुहुन्छ यहीँ कन्सोलिडेसन भएको छ। यो सपोर्ट यो रेसिस्टेन्टको कुरा हो। अब यसलाई चाहिँ यो हाईबाट चाहिँ यसरी मापन गर्छौँ भने कस्तो अवस्था सिर्जना देखिन्छ, कति सपोर्ट कति रेसिस्टेन्ट रहेको छ भनेर हेर्छौँ भने अब यो हाईबाट यसरी हामी तानेर हेर्छौँ भने यो अहिले चाहिँ के देख्छौँ, यो लोसम्म हेर्छौँ भने लगभग माथि नै सस्टेन छ। अब यसलाई ब्रेकडाउन गर्न खोजेको जस्तो देखिन्छ तर गरेन, यहाँ डोजी क्यान्डल फर्म गरेको छ यो एरियामा। अब भोलिका दिन चाहिँ कस्तो सिग्नल जेनेरेट गर्छ त्यो अनुसार चाहिँ हामी लगानी गर्दा हुन्छ। तर योभन्दा माथि जबसम्म रहन्छ तबसम्म चाहिँ हामी स्ट्रेस फ्री रहन सक्छौँ। योभन्दा तल आयो भने चाहिँ हल्का स्ट्रेस हुन सक्ने सम्भावना चाहिँ बढी देख्छौँ। कुन ब्याङ्क भनेर हेर्छौँ भने हिमालयन ब्याङ्क लिमिटेड अर्थात् एचबिएल कम्पनी लिमिटेड। त्यसै गरी अर्को स्टक रहेको छ यो सिजेडबिआइएलको, यसको सपोर्ट यो रहेको छ र रेसिस्टेन्टको कुरा गर्ने हो भने यो पनि हुनसक्छ, यो पनि हुनसक्छ होइन। यसलाई लियौँ हामी अहिलेको अवस्थामा। अहिले किनभने चाहिँ यसको रेसिस्टेन्ट भनेर हेर्छौँ भने यो यसैलाई नै हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ यही रहेको छ, यसलाई ब्रेकआउट गर्नु पर्यो। अहिलेको अवस्थामा चाहिँ यही देख्छौँ हामी। तर फिबोनाचीको हाईलाई हामी चाहिँ यसरी काउन्टिङ गर्छौँ भने हामी के देख्न सक्छौँ भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ। यो लोसम्मलाई काउन्टिङ गऱ्यो भने अहिलेको अवस्थामा यो हाईबाट यो लोलाई हेऱ्यो भने यो हाईभन्दा माथि नै छ, तर ब्रेकआउट चाहिँ गरेको त छैन। यो डोजी क्यान्डल फर्म गरेको छ यसले, तर तलतिरै छ यो ट्रेन्ड लाइनभन्दा। अब भोलिको दिन ब्रेकआउट गऱ्यो भने यसले राम्रो हुने सक्ने चान्सेसहरू बढी देख्छ। त्यस कारणले गर्दाखेरि अहिले 186मा आएको छ। अहिले चाहिँ हामी यसलाई बाई गर्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है। राम्रै छ यो, त्यस्तो नराम्रो छैन, तर स्टप लस चाहिँ हामीले 186को राखेर यसलाई बाई गर्न सक्छौँ है, यो सपोर्टको एरियाको है। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो प्रभु ब्याङ्क लिमिटेड रहेको छ। यसको पनि टेक्निकल अवस्था हेर्छौँ, यो सपोर्ट यो रेसिस्टेन्टको कुरा गऱ्यौँ। अब हामीले चाहिँ यसको यो अब अहिलेको अवस्थामा चाहिँ यसले पनि के गर्नुपर्ने हुन्छ त, अब पहिलो चाहिँ के गर्नुपर्ने हुन्छ, यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई टच गर्नुपर्ने हुन्छ। यसले यहाँबाट ब्रेकआउट गरेको भने अहिले करेक्सन फेस गरेको छ, तलतिर झर्दै गरेको छ, एकदम लोयर ट्रेन्ड बनाएर। अब यसलाई ब्रेकआउट गर्ला वा नगर्ला, यसलाई ब्रेकआउट गऱ्यो भने थप तल जाने चान्सेसहरू देखेको यो एरियाबाट देख्न सक्नुहुन्छ। यहाँबाट झऱ्यो भने लगभग यो एरियासम्म आउने चान्सेस देखिन्छ। त्यस कारणले गर्दाखेरि यो ब्याङ्कमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्दाखेरि चाहिँ जबसम्म एउटा one candle stick one green candle stick buy signal generate गर्दैन तबसम्म चाहिँ हामी होल्ड गर्दै बेटर होला जस्तो देखिन्छ। वाच गर्ने, यसलाई वाच गर्ने, केही दिनसम्म वाच गर्ने। अब सेक्टरहरू नेप्सेहरू बढ्न थाल्यो भने त्यसपछि चाहिँ हामीले यसमा पनि लगानी गर्न सक्छौँ, तर तबसम्म चाहिँ यसलाई होल्ड गर्दै बेटर होला जस्तो देखिन्छ, किनकि झर्दै गरेको अवस्था छ। योलाई ब्रेकआउट गरिहाल्यो भने थप यसको तल जाने सम्भावना यहाँसम्मको देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी रिस्क लिनुभन्दा नि वेट गर्दै बेटर होला जस्तो देखिन्छ। एलइसीको पनि हेरौँ, यो लिबर्टी एनर्जी कम्पनी लिमिटेडको पनि यस्तो देखिन्छ, 196 यसको सपोर्ट रहेको छ, यो एरिया सपोर्टमै छ अहिले। अब यहाँबाट बाउन्स ब्याक गऱ्यो भने यसलाई ब्रेकआउट गरेर यहाँसम्म जानुपर्ने हुन्छ। पहिलो स्टेटमा चाहिँ यसरी चाहिँ यसले पहिलो चरणमा चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गरिदियो भने देख्न सक्नुहुन्छ 216लाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर यसले ट्रेन्ड कन्फर्म गर्छ। तर अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने ट्रेन्डबाट एनालाइसिस गर्ने हो भने यो हाईलाई मान्छौँ भने, हामी यो हाईलाई लिन्छौँ भने फिबोनाची रिट्रेसमेन्टबाट यो हाईलाई हामी यसरी मानेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यस्तो देखिन्छ, यो देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन छ भन्ने कुरा म यहाँलाई भन्न चाहेँ है। त्यसै गरी अर्को स्टक पनि हेरौँ, यो एलइसी एनआइएमबी। अब एनआइएमबीको पनि यस्तै कुरा गर्ने हो भने सपोर्ट नजिकै आइसकेको छ। अब यसलाई सकेसम्म ब्रेकआउट नगर्ला, ब्रेकआउट गऱ्यो भने यहाँसम्मको देख्न सक्नुहुन्छ 187सम्म आउने चान्सेस देखिन्छ। अब 187को स्टप लस राखेर चाहिँ हामी यसलाई बाई गर्दै होला जस्तो देखिन्छ। बेस बाई चाहिँ देखिन्छ, यो राम्रो स्टक थियो, तर अहिलेको अवस्थामा चाहिँ अहिले चाहिँ यसले चाहिँ के गर्नु छ, 221सम्म यसको पहिलो रहेको छ, 221 भन्दा पनि दोस्रो रहेको छ, यो पहिलो चाहिँ यसको योसम्म रहेको छ। यसले हायर हाई बनाउनको लागि, ब्रेकआउट दिनको लागि, मतलब ट्रेन्ड कन्फर्म गर्नको लागि चाहिँ यो एरिया जानुपर्ने हुन्छ यसले हायर हाई बनाउनको लागि। तर अहिले चाहिँ हायर हाई नबनाइसकेको अवस्था छ र अब चाहिँ स्टप लस राखेर चाहिँ हामीले बाई गर्दा होला जस्तो लाग्छ। तर मैले चाहिँ सुझाव दिनुपर्दा के यसलाई चाहिँ जबसम्म one candle stick green candle stick buy signal दिँदैन तबसम्म चाहिँ यसलाई होल्ड गर्दै बेटर होला जस्तो देखिन्छ है। यो कम्पनीलाई कुनलाई भनेर हेर्छ भने Nepal investment mega bank limited लगायतका कम्पनी, यिनी त रहे 200 भन्दा मुनिका कम्पनीहरू। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने केही स्टकहरू एकदम राम्रै लाइनमा छन्। त्यस कारणले गर्दा हामीले बाई गरेर यिनी कम्पनीलाई हामीले बाई गरेर भर्खरै कमाउँछु भनेर हामीले सोच्नु भएन, यसलाई चाहिँ हामी बाई गर्ने र बाई गरेर छोड्यो भने, केही दिन छोड्यो भने निश्चय पनि रेली दिने बेलामा चाहिँ यिनी कम्पनीहरूबाट चाहिँ हामी राम्रो प्रफिट कमाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै